प्रविधिको विकाससँगै यसको सदुपयोग र दुरुपयोग दुवै बढिरहेको छ। खासगरी अनलाइन ठगी पछिल्लो समय मौलाउँदो क्रममा छ। नेपाल प्रहरीका लागि पनि अनलाइन ठगी टाउको दुखाइको विषय बनेको छ। दैनिक सयौं पीडितहरू ठगीमा परेको गुनासो लिएर प्रहरी कहाँ पुग्छन्। ठगिएपछि प्रहरी कहाँ पुग्नु स्वाभाविक पनि हो, तर ठगिनबाट बच्न सावधानी अपनाउन पनि उत्तिकै जरुरी छ। अनलाइनबाट हुने ठगी बढिरहँदा प्रहरीले त्यसबाट जोगिन 7 बुँदे अनुरोध जारी गरेको छ। प्रहरीले सचेतनाका लागि यो सूचना जारी गरेको हो। कसरी जोगिने त अनलाइन ठगीबाट? यी 7 बुँदामा बुझौँ। तपाईलाई चिट्ठा परेको छ, पैसा पाउन केही खर्च लाग्छ भनेर मेसेज आयो भने वास्ता नगर्ने। अनलाइनबाट सामान खरिद गरेर पेमेन्ट गर्दा ध्यान दिने, भरसक सामान बुझेपछि मात्र पैसा तिर्ने। अपरिचित व्यक्ति वा नम्बरबाट आएको भिडियो कल नउठाउने। चिनजानको व्यक्तिले सामाजिक सञ्जालबाट पैसा मागेमा प्रत्यक्ष सम्पर्क गरेर मात्र पैसा दिने, किनभने उसको सामाजिक सञ्जाल ह्याक भएको हुन सक्छ। सस्तो पैसामा सामानको विज्ञापन गरेर एडभान्स पैसा मागे त्यस्तो लोभमा नपर्ने। जे पाए त्यही लिङ्क नखोल्ने, ओटिपी कसैलाई पनि नदिने, ब्याङ्कबाट फोन गरेको भने पनि विश्वास नगर्ने, कहिले पनि आफ्नो मोबाइलको स्क्रिन सेयर नगर्ने, सामाजिक सञ्जालमा आफ्ना महत्त्वपूर्ण र व्यक्तिगत सूचना नराख्ने, आफ्नो पासवर्ड नजिकको साथीभाइ र आफन्तलाई पनि नदिने। यति गरे धेरै हदसम्म अनलाइन ठगीबाट बच्न सकिन्छ र गुहार माग्दै प्रहरी कार्यालय पुग्नु पर्दैन।